श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 212औं दिनमा भक्ति योगको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान अर्जुनलाई भन्दै हुनुहुन्छ, आफ्नो मनलाई ममा स्थिर गराऊ र सम्पूर्ण बुद्धि मैमा लगाऊ। यसो गर्नाले तिमी निसन्देह सदैव मैमा निवास गर्नेछौ। आफूलाई भगवान कृष्णको सेवामा संलग्न गराउने व्यक्ति प्रत्यक्ष रूपमा भगवानसँग सम्बन्धित हुन्छ। त्यस्तो व्यक्ति सुरुदेखि नै दिव्य अवस्थामा अवस्थित हुन्छ, यसमा कुनै सन्देह छैन। भक्त कहिल्यै पनि सांसारिक तलमा रहँदैन, ऊ त सदा सर्वदा कृष्णमै निवास गर्छ। भगवानको पावन नाम र स्वयं भगवानमा कुनै अन्तर छैन। त्यसैले भक्तले हरे कृष्ण मन्त्रको कीर्तन गर्दा भगवान आफ्नो अन्तरङ्ग शक्ति सहित उसका जिब्रामा नृत्य गर्नुहुन्छ। भक्तले चढाएको भोग भगवान कृष्णले प्रत्यक्ष ग्रहण गर्नुहुन्छ। यस प्रकार सेवामा यसरी भगवानको उच्छिष्ट खानेकुरा खाएर भक्त पनि कृष्णमय बन्नुपर्छ, पुग्छन्। यस प्रकार सेवामा नलागेको व्यक्तिले यस्तो कसरी हुन्छ भन्ने बुझ्न सकिँदैन। यद्यपि यस प्रकारको विधिको चर्चा भगवद् गीता र अन्य वैदिक साहित्यमा पनि गरिएको छ। भगवान भन्नुहुन्छ, प्रिय अर्जुन, सरी, भगवान भन्नुहुन्छ, प्रिय अर्जुन, हे धनञ्जय, यदि तिमी अविचल भावले ममा आफ्नो मन स्थिर गर्न सक्दैन भने भक्ति योगका विधि नियमहरूको पालना गर। यसरी तिमीले मलाई प्राप्त गर्ने इच्छाको विकास गर। तात्पर्य, यस श्लोकमा भक्ति योगका दुई भिन्दा भिन्दै विधिको संकेत गरिएको छ। पहिलो विधि ती व्यक्तिमा लागू हुन्छ जसले आफ्नो अलौकिक प्रेमद्वारा भगवान कृष्णप्रति वास्तविक अनुराग उत्पन्न गरेका छन् र दोस्रो विधि ती व्यक्तिहरूलाई उपयुक्त हुन्छ जसमा भगवान कृष्णप्रति यस प्रकारको अनुराग उत्पन्न भएको छैन। यी दोस्रा थरी मानिसका लागि विभिन्न प्रकारका विधि नियमहरू प्रस्तावित छन्, जसलाई अनुसरण गर्नाले मानिस आखिरमा कृष्ण प्रेमको स्थितिमा पुग्न सक्छ। भक्ति योग भनेको इन्द्रियहरूको सफाई हो। इन्द्रिय तृप्तिकै कार्यमा लागिरहेका हुनाले यति बेला संसारका मानिसहरू अशुद्ध छन्, तर भक्ति योगका अभ्यासले ती इन्द्रियहरू शुद्ध हुन सक्छन् र शुद्ध भएपछि ती इन्द्रियहरू प्रत्यक्ष रूपले भगवानका सम्पर्कमा आउँछन्। संसारमा रहँदा मैले कुनै न कुनै स्वामीको सेवा त गरौँला, तर आफ्नै स्वामीको वास्तविक प्रेमपूर्ण सेवा गर्न सक्दिनँ। म केही पैसा प्राप्त गर्नका लागि मात्रै उसको सेवा गर्छु र त्यो स्वामी पनि मलाई प्रेम गर्दैन। उसले त मबाट केवल सेवा लिन्छ र त्यसका बदलामा केही पैसा मलाई दिन्छ। त्यसैले त्यहाँ असली प्रेमको प्रश्नै उठ्दैन। तर आध्यात्मिक जीवनका लागि भने मानिस प्रेमको विशुद्ध स्तरमा पुगेको हुनैपर्छ। प्रेमको त्यो उच्च अवस्था यिनै इन्द्रियहरूले वर्तमानमा गरिने भक्तिको अभ्यासद्वारा पाउन सकिन्छ। यो भगवत प्रेम अहिले हरेक प्राणीका हृदयमा सुसुप्त अवस्थामा छ। त्यहाँ भगवत प्रेम विभिन्न किसिमले व्यक्त पनि हुन्छ, तर सांसारिक सम्पर्कले गर्दा त्यो प्रेम दूषित हुन पुग्छ। त्यसैले त्यो सांसारिक सम्पर्कबाट पहिले हृदयलाई शुद्ध पार्नुपर्छ अनि सुसुप्त अवस्थामा रहेको त्यो स्वाभाविक कृष्ण प्रेम पुनर्जागृत गर्नुपर्छ। यही नै परिपूर्ण विधि हो। भक्तियोगका विधि नियमहरूको अभ्यास गर्नका लागि मानिसले कुनै सुयोग्य गुरुका मार्ग निर्देशनमा रहेर काम गर्नुपर्छ। केही निश्चित नियमहरू पालना गर्नुपर्छ, जस्तै बिहान सबेरै उठ्ने, स्नान गर्ने, मन्दिरमा प्रवेश गर्ने, भगवानको वन्दना गर्ने र अनि हरे कृष्ण महामन्त्रको जप गर्ने इत्यादि गर्नुपर्छ। त्यसपछि भगवानको चर्चा विग्रहमा पठाउनका लागि फुलहरू टिप्ने, भोग लगाउनका लागि प्रसादहरू तयार गर्ने पार्ने अनि प्रसाद ग्रहण गर्ने आदि मानिसले पालन गर्नुपर्ने अनेकौं नियमहरू छन्। शुद्ध भक्तहरूद्वारा नित्य नियमहरू नियमित रूपले भगवत गीता र श्रीमद् भागवतको श्रवण गर्नुपर्छ। यस्तो अभ्यासले मानिसलाई भगवत प्रेम अवस्थामा सम्म पुर्याउन सहायता गर्छ। त्यसपछि आध्यात्मिक जगत वा भगवत धामसम्मको उसको प्रगति निश्चित हुन्छ। सुयोग्य गुरुका निर्देशनमा रहेर विधि नियमहरू पालन गर्दै भक्ति योगको अभ्यास गर्नाले भगवत प्रेमको अवस्थालाई प्राप्त गर्न सकिन्छ। भगवान भन्नुहुन्छ, भक्ति योगका विधि नियमहरूको अभ्यास पनि गर्न सक्दैनौ भने मेरा लागि कर्म गर्ने प्रयत्न गर, किनभने मेरा निमित्त कर्म गर्नाले पनि तिमीले पूर्णता प्राप्त गर्नेछौ, सिद्धि पाउनेछौ। तात्पर्य, गुरुको निर्देशनमा रहेर विधिपूर्वक भक्ति योगका नियमहरूको पालना गर्न नसक्नेले पनि भगवानका लागि कर्म गरेर जीवनको पूर्णतया प्राप्त गर्न सक्छ। यो कर्म कसरी गर्ने भन्ने कुराको व्याख्या 11 अध्यायको 55औं श्लोकमा पहिल्यै गरिसकिएको छ। मानिसमा कृष्ण भावनाको प्रचार गर्ने उत्कण्ठा हुनुपर्छ। अनेक भक्तहरू कृष्ण भावनाको प्रचारमा लागेका छन्, तिनलाई सहयोगको आवश्यकता छ। त्यसपछि प्रत्यक्ष रूपले भक्ति योगको साधना गर्न नसक्ने र नभ्याउने व्यक्तिले त्यस्ता कार्यमा लागेका व्यक्तिहरूको सहायता गर्ने प्रयास गर्नुपर्छ। प्रचार प्रसारमा गरेर प्रयासमा भूमि, पुँजी, सङ्गठन र श्रमको आवश्यकता पर्छ। जसरी व्यापार सञ्चालन गर्नका लागि रहने ठाउँ, लगानी गर्ने पुँजी र त्यसलाई विस्तार गर्न श्रम र सङ्गठनको आवश्यकता पर्छ। त्यसै गरी कृष्णको सेवा गर्नका लागि पनि उपयुक्त कुराहरूको आवश्यकता पर्छ। यी दुवै कुरामा फरक के छ भने सांसारिक कुराहरूको आवश्यकता के छ, फरक के छ भने सांसारिक कार्यहरू केवल इन्द्रिय तृप्तिका लागि गरिन्छ भने आध्यात्मिक कार्यहरू कृष्णलाई खुसी बनाउनका लागि गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एक मात्र स्वामी सखा हमारे, एक मात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। नमस्कार सबैलाई।